धेरै पहिलादेखि एउटा कुनै रक्षा मन्त्री हुँदाखेरि विज्ञको रूपमा एउटा इन्द्रजित राई क्याप्टेनलाई, त्यो पनि भारतीय सेनामा रहेका क्याप्टनलाई सल्लाहकारको रूपमा कुनै मन्त्रीले राखेको इतिहास थियो। रक्षा मन्त्रीले सल्लाहकार राख्दा क्याप्टेन, त्यो पनि भारतीय सेनाको। आखिर तिनै सल्लाहकार पछि गृह मन्त्रालयमा आएछन्, संविधानले नचिनेको। अहिले चर्चित एउटा काण्डमध्ये त्यो शरणार्थी काण्डको बीजारोपण गर्ने तिनै सल्लाहकार थिए। सभामुख महोदय, यो सल्लाहकारहरू सही ठाउँमा सल्लाह दिने छन् कि छैनन्? सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश गरेका छन् कि छैनन्? सल्लाहकारहरूसँग बेलुका बसेर मन्त्री, प्रधानमन्त्री त्यति मात्र होइन, मैले त प्रधानमन्त्रीसम्मको राष्ट्रपतिसम्मको सल्लाहकारको कुरा गरेँ। सभामुख महोदय, मैले देखेको छु अहिले पनि सल्लाहकार प्रधानमन्त्रीको सल्लाहकार मन्त्री परिषद आफै हुन्छ, परराष्ट्र मन्त्री आफै परराष्ट्र सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको। सल्लाहकार हेर्दाखेरि मलाई के लाग्न थाल्यो भने राजनीतिक विज्ञ सल्लाहकार अरे, कानुन विज्ञ सल्लाहकार अरे, जल तथा वातावरण विज्ञ सल्लाहकार अरे, अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ सल्लाहकार अरे, सञ्चार विज्ञ सल्लाहकार अरे, मुख्य सल्लाहकार अरे, आर्थिक विकास सल्लाहकार अरे, जनसम्पर्क सल्लाहकार अरे, मानव अधिकार तथा सम्पर्ककालीन न्याय सम्बन्धी सल्लाहकार, सूचना प्रविधि विज्ञ। यसरी सल्लाहकार राख्ने नाउँमा एकातिर देशले आर्थिक अवस्था यसरी थेग्न नसक्ने अवस्था छ भने सल्लाहकारका नाउँमा यसरी अरबौं रुपियाँहरू जाने परम्पराको विकास भएको छ। सल्लाहकार मात्र राख्ने होइन, ती सल्लाहकारहरूलाई गाडी सुविधा उपलब्ध गराउनुपर्छ। सभामुख महोदय, गाडी पनि कतिपय सल्लाहकारहरू त मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू राज्य मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू हिजो मन्त्री भएर फेरि काहीँ ठाउँ नपाएपछि सल्लाहकारका रूपमा सत्ताको वरिपरि बस्नका लागि नियुक्त गरेका सल्लाहकारहरूले गर्दा संविधानले नचिनेको तर कहिलेकाहीँ बिचौलाले चिनेको सल्लाहकार पर्दा देशको सही बाटोमा सल्लाहकारहरूले सही सल्लाह दिन्छन् कि दिँदैन भन्ने समस्या सिर्जना भएको छ सभामुख महोदय। सुशासनको बारेमा हामी छलफलमा केन्द्रित छौँ सभामुख महोदय। तर मैले देखेको छु आज देशभरि रूपमा संविधानले नचिनेका र संविधान अनुसार गठन नभएका सल्लाहकारका रूपमा गाउँको वडा अध्यक्षदेखि पालिका अध्यक्ष, प्रदेशको मुख्यमन्त्रीदेखि प्रधानमन्त्रीदेखि राष्ट्रपतिसँग सल्लाहकार राख्ने व्यवस्था व्यापक रूपमा भएको सुन्नमा पाइएको छ। सभामुख महोदय, म हेर्दै थिएँ प्रदेशको सहायक मन्त्रीलाई 3 जनाको व्यवस्था गरिएको रहेछ, प्रदेशको राज्य मन्त्रीलाई 3 जनाको व्यवस्था गरिएको रहेछ सल्लाहकार राख्ने, प्रदेशको मन्त्रीलाई 5 जना व्यवस्था गरिएको रहेछ, प्रदेशको मुख्यमन्त्रीलाई सचिवालयमा प्रमुख राजनीति सल्लाहकार, जनसम्पर्क सल्लाहकार, स्वकीय सचिव, अधिकृत विज्ञ, प्रेस विज्ञ, कम्प्युटर अपरेटर, फोटोग्राफर, कार्यालय सहित 17 जना राख्ने व्यवस्था गरिएको रहेछ। समग्रमा प्रदेशको मुख्यमन्त्रीहरूको हेर्ने हो भने 17 × 7 गर्दा 119 जना सल्लाहकार र सहयोगी राख्ने व्यवस्था गरिएको रहेछ। सभामुख महोदय, प्रदेशको मुख्य सचिव, मुख्य अथवा प्रदेश प्रमुखका लागि 13 जना सल्लाहकार सदस्य, 12 जना सचिवालय सदस्य गरेर 25 जना राख्ने गरिएको रहेछ। यो सङ्ख्या 7 प्रदेशमा हेर्दाखेरि 175 जना पुग्दो रहेछ। सभामुख महोदय, सभामुख र उपसभामुखको राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पनि सल्लाहकार र सचिवालयको व्यवस्था रहेछ। उपसभामुखको हकमा 6 जना, राष्ट्रिय सभाको उपाध्यक्षको हकमा 6 जना रहेछ भने सभामुख र अध्यक्षको हकमा 8-8 जना रहेछ। सभामुख महोदय, प्रधानमन्त्रीको हकमा सल्लाहकारको व्यवस्था 46 जनाको विज्ञ समूह रहँदो रहेछ, सचिवालय सदस्यहरू 45 जना हुने गरेको रहेछ, टोटल 91 जना हुने व्यवस्था गरिएको रहेछ। राष्ट्रपतिको हकमा 13, उपराष्ट्रपतिको हकमा 13 जना रहेछ, राष्ट्रपतिको हकमा विज्ञ सल्लाहकारको रूपमा 7 जना र निजी सचिवालयमा 19 जना गरेर जम्मा टोटल सभामुख महोदय यो सङ्ख्या हेर्दा 460 जना लिखित रूपमा प्रदेशदेखि राष्ट्रपतिसम्मकामा सल्लाहकारको व्यवस्था छ। सल्लाहकारहरू कस्ता हुँदा रहेछन् भने सभामुख महोदय मैले हेरेँ।